देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालले नै सबै कुरो निर्णय गरिसकेको छ। अहिले प्रधानमन्त्रीज्यूको भ्रमण इन्डियामा आएको छ, किन गर्दैछ, के हो, केही विषयमा छलफल भएको छैन। र त्यहाँबाट के शिक्षा लिएर आउनु देशले स्थिति छ, कतिसम्म छ भने नेपाल र भारतको सम्बन्ध छ, रोटीबेटीका सम्बन्ध छ, नेपाली केटाहरूलाई ठग्ने एउटा उनीहरूको बिहा गर्ने कुरा त्यसमा जब ठगेको कुरो थाहा भइसकेपछि नेपालीहरूले डाक्टर पास भएको केटी भनेर भनेको छ, बुझेर
तनाव चीन भारत तनाव भारतले विचार चीन र भारत त्यसमा नेपालको सीमा नेपालीहरूले त्यहाँ त्यसबाहेक जो जहाँ यो चीन र भारतको तनाव मानिसहरू
अनि मैले एमडीको जाँच गएको ल्याएछ, बुहारी उनीहरूले पनि डाक्टर
मिडियामा आइरहेको छ, त्यो विषयमा
पक्राउ पऱ्यो
यो चीन भारतको त्रिदेशीय बिन्दु सन्दर्भमा हामीले अध्ययन गर्दाखेरि गर्दाखेरि भारत र चीन त्रिदेशीय
भनेपछि त्यस्तो स्थिति आएपछि अनि उनीहरूलाई यहाँ इन्डियन एम्बेसीमा आइपुगेछ। इन्डियन एम्बेसीले काठमाडौँको
त्यहाँ भारतले अनावश्यक रूपमा
जिल्ला, हाम्रो जिल्ला प्रहरी कार्यालयले
एउटा सार्वभौम देश इन्टरप्ट गरेर चीन र भारतको तनाव यो विषयमा धेरै मिडियाले प्रचार गरिरहेको छ र मिडियाले प्रचार गर्दा पनि उदारतै स्थानीय तहको हो, उदारती स्थान नेपालीहरूलाई उदारती उत्पादन क्षेत्रहरू
त्यो हाम्रो नेपाली पक्राउ पऱ्यो। पक्राउ परेर त्यहाँ जाँदाखेरि तिमीहरू मिल भन्छ। मैले किन मिल्ने? हामीले बिहा गर्छौँ भनेर बिहा गर्दैनौँ भने भनेको होइन। हामीले उनीहरूले आफैले बिहा गरिदिएर ऱ्याडिसन होटलमा उनीहरूले बन्दोबस्त गरेको रहेछ।
सरकार गर्नुपर्छ।
त्यहाँ 12 लाख रुपियाँ उनीहरूले खर्च गरेको छ। हामीले किन दिने
यहाँ तनाव रहेछ, त्यो तनाव
उनीहरूकै तर्फबाट भयो। सुना चाँदी हामीले दिएको, हामीले नै आफ्नो चेकबाट सामान दिएको, अहिलेसम्म हामीसँग त्यो प्रुफ छ।
अहिले युद्धको
भनेपछि पुलिसले के भन्दो रहेछ, 8 लाख भए पनि दिँदैन, 8 लाख किन दिने, दिँदैन
हुँदैन।
भनेपछि इन्डियन एम्बेसीमा जाऊ भन्छ।
युद्ध भनेको मानवताको विफलको अपेक्षित युद्धको कुरा हो।
हाम्रो काठमाडौँको
तर चीन एउटा ठुलो देश हो, समृद्धिले नेपाललाई फाइदा हुन्छ, त्यहाँ राम्रो भएर राम्रो, त्यहाँ नराम्रो भएर नेपाललाई नराम्रो भन्ने तनाव नहोस्, यहाँको समस्याको समाधानको निम्ति विचार गर्नुहोस्।
जिल्ला प्रहरीले इन्डियन एम्बेसीमा मान्छे पठाउँछ। इन्डियन एम्बेसीमा हुँदा हाम्रो भारतीयहरूले तिमीहरूलाई यस्तो हेऱ्यो भनेर अनि त्यो हाम्रो दिल्लीको सम्झी जान पनि भारतीय नै हो, म पनि भारतीयकै छोरी हो, उसको मात्रै पैसा दिने, हाम्रो पैसा किन नदिने?
भारतको विस्तारवादप्रति त्यसको हिसाबले यो
उनीहरूले हामीलाई ठग्न खोज्यो भनेपछि नै आप लोग मिलिए भन्छ, पैसा देऊ भन्छ, पैसा हामी दिने किन दिने? अब उनीहरूले दावा गरेको सबै झुटा हो, त्यो सुना चाँदी हामीले नै किनिदिएको सबै हो, र तिमीहरूको जो छ फिर्ता ल्याइसकेको छ, त्यसको हामीले सही गराएका छौँ, हामीसँग कागजात छ भनेर भन्दा उनीहरू बोल्दैन। फेरि पुलिसले ठग्यौँ उनीहरूलाई। अब त्यो सम्झीहरू भागेर हिँड्यो आजभोलि अदालतमा जानु। त्यसै हिन्दुस्तानले अब सिधै सिधा सानसानो कुरामा ऊ आफै डिएसपी अफिसमा आएर गतिविधि गर्न थाल्यो। गृहमन्त्रीसँग त्यो कुरा भयो, गृहमन्त्रीलाई आइजीले
त्यसको बिन्दु पनि केही नचिन्छ।
हाम्रो गृहमन्त्री पनि पैसा यस्तो परिस्थिति छ। एकचोटि प्रचण्डजीले मास मिटिङमा पनि भन्नुभयो कि भारतीयहरू माइक्रो म्यानेजमेन्टमा समेत उत्रेको छ भनेर भन्नुभयो। त्यो भनेको सानो कर्मचारी भर्ना गर्नु पर्यो भने पनि उनीहरूलाई भर्ना गर्नु, यस्तो कुरा गर यस्तो कुरा गर भनेर मानव उनीहरूको देश हो यो। त्यसरी हामी नेपालीहरूले भने यो कुरा सदनमा पनि उठिरहेको छ। त्यसकारण हामीले यो सरकारलाई सचेत गर्न चाहेको के हो भने विदेशीले भनेको विषय होइन, नेपाली जनताको इच्छा र आकाङ्क्षा अनुसारै हामीले काम गर्नुपर्छ। ठुलो देशको अगाडि हामीले झुक्नुपर्छ भन्ने छैन। हामीहरूले अडानमा बस्नुपर्छ, हाम्रो जनता र जनताको हित, अरूको हित।
यो देश र जनताको हितको कुरा गर्दा नेकपा एमाले पनि त्यही अडानमा बसेको पनि देखिएको छ। जसअनुरूप अहिले स्थानीय तहको त्यस्तो राम्रै भएको राहुलले ल्याएको छ। के साँच्चै नेकपा एमाले राष्ट्रवादको मुद्दामा अडिग
त्यो त म भन्दिनँ। चुनावको सवाल जतिसम्म छ, चुनाव जित्दाखेरि उनीहरूले धेरै जित्यो, नेपाली
भारत र नेपालको बीचमा अर्थात् यो तनाव बीचमा, तनावको पछाडि
प्रचण्डजीहरू देशको
भारतका हित जानिरहने, भारतका हित संरक्षण गर्ने सरकार।
तर राष्ट्रियताको मामला भनेको अरूभन्दा महत्त्वपूर्ण देशभक्तिको मामला हो, राष्ट्रियताको मामला।
हिजो जसरी 1963को सीमा विवाद भारतलाई सम्बन्धित थियो।
यदि एमाले या कुनै पनि पार्टीले देश र जनताको हितमा काम गर्छ भने हामी त्यसको समर्थन गर्छौँ।
अहिलेको यो द्वन्द्वमा एसियाको यति गर्दैछौँ भन्छ, यहाँ द्वन्द्व चाहन्छ, युद्ध चाहन्छ एसियाको देशले।
यदि देश र जनताको अहितमा त्यो काम भयो भने हामी त्यसको विरोध गर्छौँ। हामी अहिले नै के फोरकास्ट हुन सक्छौँ, किनभने उनीहरूलाई महाकाली सन्धिमा सबै एक भएका थिए, हामीले
त्यसकारण यो देशका निमित्त पनि नेपाली जनताले रोकेको छ।
यस्तै भयो भने युद्ध हुन सक्ने सम्भावना नकार्न सकिँदैन।
त्यस्तो विरोध गऱ्यौँ। अहिले पनि उनीहरूले मुल्क इन्डियाले हो जाएगा भन्छ भने कोही हाल भनेको केही ठेगाना भएको उसले भनिहाल्नु भनेको।
त्यसो भए पनि नेपाली सचेत युद्धको अझ बढी सजग
अहिले प्रधानमन्त्रीजीले भारतमा त्रयोदशीको अवस्था छ र राजपाले पनि संविधान संशोधन पछि मात्रै यो 2 नम्बर क्षेत्रको चुनावलाई अगाडि बढाउनुपर्छ या त्यसमा स्थानहरू समय ठाउँहरू तोक्नुपर्छ, कोही मतदान क्षेत्रहरू तोक्नुपर्छ भन्ने कुरा उठेको छ।
नेपाल सरकारले यतिखेर उसको पनि परीक्षा पर्दैन वास्तवमा र यतिखेरको स्थितिमा नेपाल सरकारले वास्तविकता के हो र यो दुई छिमेकीलाई युद्ध नपड्काउने जिम्मेवारी जानै सक्ने भए पनि नेपालले पनि उनीहरूको हातमा छ।
यस सम्बन्धमा यहाँ अध्यक्षज्यूलाई के पार्टीले
तर नेपाल सरकार यतिखेर निष्पक्ष पञ्चशीलको आधारमा यी दुई छिमेकी देशलाई युद्धबाट फर्क्याउने तनावलाई मत्थर पार्ने काम नेपाल सरकारले जवाफदेही गर्न आवश्यक छ र कुनै पनि शक्तिको पछाडि त्यो अमेरिका सरकारको राजनीति होस् या भारतीय सरकार, यिनीहरूको पछाडि नलागी यहाँ युद्ध नहुने स्थिति निम्ति नेपाल सरकारले आफ्ना जनतालाई जागरुक गर्न आवश्यक छ।
म त्यसलाई त्यसरी म हेर्दै गलतै हुन्छ। इन्डियाले भनेको बेलामा गर्ने संशोधन पनि, संविधान संशोधन पनि र 2 नम्बर क्षेत्रमा पनि सँगै चुनाव गर्नुपर्ने हो, तैपनि त्यहाँ अप्ठ्यारो छ भन्ने चरणबद्ध त्यो पनि ठिक छ। तर इन्डियाले भनेर हाम्रो निर्वाचनलाई पर सार्नु हाम्रो समयमा गर्नुपर्छ। त्यसो गरियो भनेदेखि त्यो क्षेत्र भनेको हामीले जे जे भन्छौँ त्यस्तै हुने भएको हुनाले यो भारतीय मूलको हुने भएको हुनाले यो हाम्रो हो भनेर दावा गर्न सक्छ।
साथै दुईटा छिमेकी देशका जनतालाई र त्यो विषयको कूटनीतिक आवश्यक छ।
न त तिमीले के नेपाली पहिले किन हामीले भनेको छौँ, त्यो हाम्रो हो, त्यसैले इन्डियाले हामीले भनेको छौँ भन्छ भन्दैन। भोलि त अन्तर्राष्ट्रिय अदालतमा पनि हामी त्यस कारण त्यो काम गर्नुहुन्न भन्ने म तर्सर्फ भन्न चाहन्छु।
यो यहाँ एउटा निष्ठावान राजनीतिक आफ्नो राख्नु राजनेता हुनुहुन्छ। अब अहिले देशको यो अवस्थालाई हेर्दाखेरि भविष्य के होला जस्तो लाग्छ यहाँलाई आफ्नो विचारमा?
यदि हामी सबै नेपालीहरू सचेत भएनौँ र हामीले भारतको गतिविधि अनुसारले भारतले भनेको जस्तै हाम्रो सरकारलाई दबाबमा हामीले जान दियौँ भनेदेखि दुर्भाग्य नै हुन्छ। सबै जनताले भारतको चुङ्गुलबाट, भारतको दवावबाट हाम्रो सरकारले जोगाउने काम हामीले गरिरहनु भएको छ। अब त्यसो गर्दा ऊ डराए पनि ऊ फर्किने मौका पाउँछ, त्यतातिर हामीले हेर्नु।
वास्तवमा
समय।
धन्यवाद।
अहिले पछिल्लो समय राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया।